Hello everyone, welcome to Nepali Men's Fashion. आजको भिडियोमा होइन हामी कुरा गर्नेछौँ होइन केही सर्ट्सहरूको बारेमा। अब तपाईँलाई थाहा छ होइन, जाडो त सिद्धिसक्यो होइन, हामीले ज्याकेट त्यति लगाउँदैनौँ, लगाउनु भने सर्ट्सहरू टी सर्ट्सहरू त्यस्तै होइन। सो त्यसको बारेमा नि होइन भिडियो नबनाउनु त कुरै छैन होइन। सो आजको भिडियोमा होइन हामी कुरा गर्नेछौँ होइन 5 बेस्ट सर्ट्स होइन, जो कि हर केटासँग हुनुपर्छ, लाइक एभ्री केटाहरूसँग। लाइक तपाईँसँग पनि यो सर्ट छैन भनेपछि होइन ट्रस्ट मी होइन, तपाईँ केही न केही चाहिँ मिस गर्दै हुनुहुन्छ। सो मेक स्योर होइन यिनीहरू पाँचवटा सर्ट होइन तपाईँसँग हुनैपर्छ कि। एन्ड तपाईँ होइन मलाई इन्स्टाग्राममा अझसम्म फलो गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ होइन, गएर एकचोटि भिजिट गर्नुहोस् होइन। मैले आउटफिट आइडियाजहरू कुन कपडासँग कुन कसरी म्याच गर्ने, कलर म्याचिङहरू होइन, राम्रो राम्रो आइडियाजहरू होइन आउटफिटको बारेमा तपाईँलाई होइन देखाउन कोसिस गरेर आउँछु। सो मेक स्योर होइन एकचोटि इन्स्टाग्राममा गएर हेर्नुहोस् होइन, मन पऱ्यो भने फलो पनि गरिदिनु होला होइन। So without wasting any time, let's get into the video. So number 1, white shirt. अब हामी नेपालमा होइन त्यतिजनाले होइन व्हाइट सर्टमा होइन त्यति धेरै स्पेन्ड गर्दैन कि। मसँग पनि होइन लाइक एक वर्ष अगाडि होइन व्हाइट सर्ट थिएन कि, बट होइन व्हाइट सर्टको इम्पोर्टेन्स मैले अहिले बुझ्दैछु होइन। धेरै मान्छेको सोच के हुन्छ भने व्हाइट सर्ट होइन सेतो सर्ट कपडा किन्यो भने होइन छिटो फोहोर हुन्छ, छिटो मैलिन्छ भनेर होइन व्हाइट सर्टमा इन्भेस्ट गर्दैनन्। बट व्हाइट सर्ट होइन ब्रदर होइन त्यति धेरै लाउने होइन कि तपाईँ रेगुलर बेसिसमा होइन व्हाइट सर्ट लगाउने होइन। कहिले कसो होइन स्पेसल इभेन्ट हुन्छ नि, स्पेसल इभेन्ट जस्तो कहिले कसो फ्यामिली प्रोग्रामहरू हुन्छ होइन, लाइक तपाईँ इभन दसैँ तिहारमा पनि होइन व्हाइट सर्ट लगाउन सक्नुहुन्छ। व्हाइट सर्टले होइन तपाईँ रेस्ट अफ the अरू पिपलभन्दा होइन तपाईँलाई एउटा क्लिन एउटा इलिगेन्ट लुक दिन्छ। तपाईँ सेमी फर्मलदेखि होइन फर्मलसम्म लगाउन सक्नुहुन्छ व्हाइट सर्टलाई होइन। सो मेक स्योर होइन तपाईँसँग एउटा व्हाइट सर्ट होस् कि। बट त्यस्तो हामी स्कुलमा लगाउँथ्यौँ नि मङ्गलबार र शुक्रबार लगाउने व्हाइट सर्ट होइन, त्यस्तो व्हाइट सर्ट भन्न खोजेको होइन, हल्का स्टाइलिसमा होइन राम्रो व्हाइट सर्ट लिन सक्नुहुन्छ तपाईँ होइन। लाइक जस्तो मैले यहाँ देखाइरहेको छु यस्तो व्हाइट सर्ट चाहिँ तपाईँसँग हुनैपर्छ होइन। छैन भने चाहिँ एउटा किन्नुहोस् होइन, अनि रेगुलर बेसिसमा नलगाउनुहोस्, कहिले कहिले चाहिँ लगाउँदा होइन तपाईँ डोप देखिन सक्नुहुन्छ। सो सेकेन्ड सर्ट होइन जो कि लगभग हर केटासँग हुनुपर्छ होइन, सोलिड टी सर्ट। अब सोलिड टी सर्टको कुरा नआउने कुरै छैन होइन, टी सर्ट त हामी लगभग लगाउँछौँ होइन। टी सर्टको इम्पोर्टेन्स र त्यसको भर्सटालिटी मैले पहिलेदेखि भनेर आउँछु होइन। एन्ड बेसिक टी सर्ट तपाईँको जुन सोलिड टी भनेर आउँछु नि मैले, सोलिड भनेको होइन एउटै कलर भएको, तपाईँको प्याटर्न भएको, ग्राफिक भएको होइन, केही लेखेको बुट्टा भरेको त्यस्तो भन्न खोजेको होइन मैले होइन। जस्ट नर्मल सिम्पल एउटा सोलिड टी सर्ट होइन, एउटै कलरको, तपाईँको ब्ल्याक भयो, तपाईँको व्हाइट होइन, मेरो पर्सनल फेभरेट भने ब्ल्याक र व्हाइट होइन, बट स्टिल तपाईँ होइन नेभी ब्लू भयो, नेभी ब्लू पनि राम्रो देखिन्छ। अर्को तपाईँको ग्रे भयो, ग्रे पनि राम्रो देखिन्छ। यिनीहरू सर्टहरूमा होइन इन्भेस्ट गर्नु कि यिनीहरू टी सर्टहरू होइन तपाईँ लाइक अलमोस्ट जुन कपडासँग लगाउन सक्नुहुन्छ होइन, तपाईँ प्यान्ट मात्र लगाएर माथि टी सर्ट मात्र लगाउन सक्नुहुन्छ होइन, तपाईँको एउटा सिम्पल क्याजुअल आउटफिट बन्छ होइन। एन्ड तपाईँ मेक स्योर होइन तपाईँको फिटमा चाहिँ ध्यान दिनु होला होइन, मिडियम साइज लगाउनुहोस् अथवा तपाईँको आफ्नो साइज अनुसार हेरेर त्यस्तै लगाउनु होइन, स्लिभ पनि त्यति धेरै लामो नहोस् होइन, त्यस्तै लगाउनु भयो भने तपाईँको होइन लाइक पर्फेक्ट देखिन सक्नुहुन्छ। सो थर्ड सर्ट होइन जो कि लगभग हर केटासँग हुनुपर्छ होइन, पोलो टी सर्ट। अब पोलो टी सर्ट भनेको बेसिकली होइन माथि कलर भएको तर टाक भएको त्यस्तो टी सर्टलाई भन्छ होइन। सो तपाईँ होइन सोलिड टी सर्ट जुन भने नि म नम्बर टूमा, त्योदेखि हल्का अपग्रेड गरेर माथि जान चाहन्छु भने त्यो भनेको पोलो टी सर्ट होइन। पोलो टी सर्ट लगाएर तपाईँ होइन लाइक स्टाइलिस त देखिनुहुन्छ देखिनुहुन्छ होइन, सँगसँगै तपाईँ एलिगेन्ट एउटा लुक दिन सक्नुहुन्छ कि। पोलो टी सर्ट तपाईँ चिनोसँग लगाउन सक्नुहुन्छ, तपाईँ जिन्स प्यान्टसँग लगाउन सक्नुहुन्छ, तपाईँ फर्मल कपडा हुन्छ नि फर्मल ड्रेस प्यान्टहरू त्यस्तोसँग पनि लगाउन सक्नुहुन्छ। पोलो टी सर्टले होइन तपाईँलाई एलिगेन्ट देखाउँछ, सँगसँगै स्टाइलिस देखाउँछ तपाईँको रेस्ट अफ the साथीहरूभन्दा। सो जब कुरा पोलो टी सर्टको आउँछ होइन, तपाईँ दुईवटा कलरमा पहिला इन्भेस्ट गर्नु होला नि, एउटा नेभी ब्लू होइन, सोलिड नेभी ब्लू, अर्को भनेको चाहिँ ब्ल्याक होइन। यो दुईवटा कलर भएपछि बल्ल तपाईँ अरू कलरमा जान सक्नुहुन्छ, बट यो दुईवटा कलरमा इन्भेस्ट पहिला गर्नु होला तपाईँ। सो फोर्थ सर्ट होइन जो कि लगभग हर केटासँग हुनुपर्छ होइन, फ्ल्यानल्स। अब फ्ल्यानल्सको इम्पोर्टेन्स मैले आफ्नो प्रिभियस भिडियोमा धेरै पटक भनिरहेको छु होइन। फ्ल्यानल्स होइन एकदमै इम्पोर्टेन्ट हुन्छ लेयरको लागि पनि, अब सिङ्गल पिस लगाउनुको लागि पनि। एन्ड यो मौसम नै त्यस्तै छ होइन, हावाहुरी लाग्ने मौसम होइन, यो बेला तपाईँले होइन सिङ्गल पिसभन्दा बढी लेयर गरेर लगाउनु छैन। एन्ड ज्याकेटहरू लेयर गर्न एकदमै गर्मी हुन्छ होइन। सो फ्ल्यानल्स होइन हल्का मोटो मेटेरियल हुन्छ, सर्टभन्दा हल्का मोटो मेटेरियल हुन्छ होइन। सो लेयर गर्नलाई बेस्ट हुन्छ कि यो फल विन्टर जुन आइरहेको छ नि, विन्टर सिद्धिसक्यो हाम्रो होइन, यो जुन सिजन छ नि यो सिजनमा भनेको फ्ल्यानल्स जुन छ नि एकदमै बेस्ट होइन। तपाईँ एकदम चटकिलो एकदम ब्राइट कलर नलिनु होला होइन, हल्का न्युट्रल कलरमा स्टिक हुनु होला, त्यस्तो कलरको फ्ल्यानल्स लिनुभयो भने होइन तपाईँ एकदमै स्टाइलिस देखिन सक्नुहुन्छ। सो मेक स्योर होइन तपाईँसँग एउटा फ्ल्यानल्स चाहिँ होस्। सो नम्बर 5 होइन, लास्ट बट not list, त्यो सर्ट होइन जो कि लगभग हर केटासँग हुनुपर्छ एन्ड मेरो पर्सनल फेभरेट होइन हेन्ली, जस्तो मैले यहाँ लगाइरहेको छु होइन। यस्तो हेन्लीहरू होइन एकदमै स्टाइलिस हुन्छ र एकदमै म्यानली हुन्छ क्या। अब हेन्लीहरू मैले धेरैले यहाँ नेपालमा लगाएको देख्दैन होइन, त्यति धेरै केटाहरूले लगाएको देख्दैन मैले होइन। हेन्ली भनेको सिम्पली होइन तपाईँको सोलिड टी सर्ट जुन भने सोलिड टी सर्ट र पोलो टी सर्टको बिचको भाग होइन, एकदमै कम्फर्टेबल र एकदमै होइन भर्सटाइल टी सर्ट हो होइन। यसमा सिम्पली तिन चारवटा बटन हुन्छ होइन, बटन पुरै माथिसम्म नलगाउनु होला होइन, दुईवटा तिनवटा बटन खोल्नु होला, जसले गर्दा तपाईँको होइन हल्का चेस्ट पनि ठुलो देखिन्छ, हल्का बडी होइन हल्का म्यानली देखिन्छ कि तपाईँको मान्छे होइन। जुन तपाईँको दुईवटा तिनवटा कलर भएको स्लिभवाला, स्लिभमा कलर भएको यस्तो हेन्ली हुन्छ नि, यस्तो हेन्ली अलिकति चाइल्डिस देखिन्छ, यस्तो हेन्ली नलगाउनु होला। सोलिड कलरको हेन्ली लगाउनु भने तपाईँ धेरै म्याच्योर देखिन्छ, धेरै म्यानली देखिन्छ होइन। सो मेक स्योर होइन तपाईँसँग एउटा हेन्ली चाहिँ होस्, किन हेन्ली त्यति धेरै महँगो पर्दैन होइन, 800देखि 1000मा राम्रो हेन्ली पाइहाल्नुहुन्छ होइन। नेभी ब्लू भयो, ब्ल्याक भयो, ग्रे भयो होइन, यिनीहरू कलरको हेन्लीमा इन्भेस्ट गर्नु भने ट्रस्ट मी होइन तपाईँ रेस्ट अफ the पिपलभन्दा धेरै म्यानली म्याच्योर देखिनुहुन्छ क्या। तपाईँले ख्याल गर्नुहुन्छ कि हुन्न होइन, धेरैजना सेलिब्रिटीहरू हुन्छ नि तिनीहरूले होइन हेन्ली बढी प्रिफर गर्छ किनभने तिनीहरूलाई होइन हल्का म्यानली पनि देखिन्छ एन्ड लो इफोर्टमा होइन धेरै स्टाइलिस देखिन सक्छ एन्ड तिनीहरूलाई कम्फर्टेबल एकदमै कम्फर्टेबल लाग्छ कि। सो मेक स्योर होइन तपाईँसँग हेन्ली चाहिँ होस्। So that's all for today's video guys. I hope यो भिडियो तपाईँलाई एकदमै इन्फर्मेटिभ लाग्यो होला, हेल्पफुल लाग्यो।
लाग्यो होला होइन। एन्ड लाग्यो भने चाहिँ please drop us like. तपाईँको एउटा लाइकले होइन मलाई एकदमै मोटिभेसन दिन्छ होइन। एन्ड नेपाली मेन्स फेसन च्यानल अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होइन। हाम्रो च्यानलमा होइन फेसनको बारेमा, स्टाइलको बारेमा, ग्रुमिङ्सको बारेमा होइन कुरा गरेर आउँछौँ। सो मेक स्योर तपाईँ सब्सक्राइब गरिदिनु एन्ड साइडको नोटिफिकेसन बेल पनि अन गरिदिनु होइन, ताकि म जुन पनि भिडियो आउँछ सबभन्दा अगाडि तपाईँ पनि जाओस्। एन्ड इन्स्टाग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा छ होइन, गएर एकचोटि चेक गर्नुहोस् होइन। एन्ड मन पऱ्यो भने फलो पनि गरिदिनु। Until then, take care, see you, Jay Nepal.